नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विद्रोहको 2 दिन बित्दा पनि निस्केन राजनैतिक निकास, संवैधानिक बाटोबाट समाधान खोजिरहेको राष्ट्रपतिको प्रतिक्रिया। वैचारिक अस्पष्टताले जेनजी पक्ष अलमलमा।
सच्चिने अठोटसहित ठूला राजनीतिक दलहरूको सक्रियता, संसद र संविधान जोगाउन दोस्रो तहका युवा नेता छलफलमा ठाउँ छोड्न देउबा ओली प्रचण्डको आनाकानी।
सेनाको कर्फ्यूपछि जनजीवन सामान्यतर्फ फर्किँदै, उपत्यकामा सुरक्षा चुनौती बढेपछि देशभरबाट थप फोर्स झिकाइयो। प्रहरीको मनोबल बढाउन स्थानीयको साथ।
फ्रान्समा पनि सरकार विरोधी आन्दोलन तीव्र, बजेट कटौती विरुद्ध 1 लाख भन्दा बढी नागरिक सडकमा, राष्ट्रपति म्याक्रोको राजीनामा माग।
र 3 दिनदेखि काठमाडौँमा अलपत्र परेको बङ्गलादेशी फुटबल टोली आज स्वदेश फर्कियो। विशेष उडान मार्फत ढाका फर्काइयो।
अब समाचार विस्तारमा। काठमाडौँको सुन्धारा अगाडि युवाहरूबीच झडप भएको छ। जेनजी आन्दोलनपछि नयाँ सरकार गठनको दावी गर्दै विभिन्न समूह सुन्धारा क्षेत्रमा भेला भएका थिए। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिले मुलुक सरकारविहीन अवस्थामा छ। नेपाली सेनाले कमान्ड हातमा लिएर युवाहरूसँग छलफल गर्न थालेपछि फरक फरक समूह जेनजी आन्दोलनको नेतृत्वकर्ताको दावी राखेर प्रस्तुत भइरहेका छन्। अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने विषयमा एक अर्का सिफारिसलाई अस्वीकार गर्दै युवाहरूबीच विवाद भएको हो। जेनजीका नाममा सरकार समूहको फरक वक्तव्यले उनीहरूको आन्दोलनबाट उत्पन्न राजनीतिक शून्यता लम्बिएको छ भने आन्दोलन बिस्तारै तमासामा परिणत हुन थालेको छ। कुनै सङ्गठन, संरचना वा नेतृत्वको नाम नभएका यस्ता समूहको आधिकारिकतामाथि सेनाले प्रश्न उठाएको छ। आन्दोलनको समर्थनमा सामाजिक सञ्जालबाट चलाउनेहरू नै अहिले आएर पश्चाताप व्यक्त गर्ने यस्तो अवस्थाको कल्पना नगरिएको भन्न थालेका छन्। अर्कोतिर सैनिक मुख्यालय बाहिर हिजोदेखि विभिन्न व्यक्तिका समर्थकको प्रदर्शन चलिरहेको छ।
जेनजीको आन्दोलनले देशमा विद्यमान राजनैतिक प्रणाली शून्यताको अवस्थामा पुगेसँगै नयाँ निकासका लागि तयारी भइरहेको छ। यससँगै अब गठन हुने अन्तरिम सरकारमा प्रधानमन्त्री बन्ने सम्भावित व्यक्तिबारे चर्चा र बहस पेचिलो बनेको छ। एक रिपोर्ट।
अहिले मुलुक राज्यविहीन शून्यताको अवस्थामा छ। यो जटिल परिस्थितिबाट मुलुकलाई निकास दिन तत्कालै अन्तरिम सरकार गठन गर्नुपर्नेछ। तर जेनजी समूह बीच नै बढ्दो मतभेद र नेतृत्वका लागि फरक फरक नाम सिफारिस गरेपछि थप अन्यल सिर्जना भएको छ। अहिले अन्तरिम सरकार प्रमुखका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, कल्याण श्रेष्ठ र कुलमान घिसिङको नाम चर्चामा छ। जेनजीहरूले पनि फरक फरक व्यक्तिको नाम प्रस्ताव गरेका छन् भने धरानका मेयर हर्क साम्पाङ पनि आफैलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर जंगी अड्डा वरिपरि फनफनी घुमिरहेका छन्। यस्तै जंगी अड्डा पुगेर देशको नेतृत्व आफूले सम्हाल्न सक्ने भन्दै दुर्गा प्रसाई समेतले दावी प्रस्तुत गरेका छन्। यता भीम रावल र भीमार्जुन आचार्यको पनि नाम चर्चामा छ। यति धेरै अलमल हुनुको पछाडि नेतृत्वविहीन आन्दोलनकै उपज हो। भदौ 23 र 24 गते जेनजी पुस्ता सडकमा ओर्लिएर कुशासन र व्यथिति विरुद्ध अनि सुशासन र कानुनी शासनको पक्षमा स्पष्ट माग राखेर जुन जबरजस्त हस्तक्षेप गर्यो, त्यही आन्दोलनबाट प्राप्त उपलब्धिमा टेकेर प्रधानमन्त्री बन्न हानाथाप गरिरहेका छन्। यही विषयलाई लिएर बिहिबार जेनजीहरूबीच नै कुटाकुट भएको छ।
धेरैले जेन्जी पुस्ताको आकर्षक नेताका रूपमा हेरिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने आवाज उठाएका छन्। कतिपयले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउनु पर्ने माग गरिरहेका छन् भने कतिपयले यो राजनीतिक परिवर्तनलाई दिगो बनाउन र प्रतिक्रान्तिको अवस्था आउन नदिन मध्यमार्गी धारका डाक्टर भीम रावल, शेखर कोइराला, स्वतन्त्र अगुवा डाक्टर सन्दुक रुइत लगायतलाई बनाउनु पर्ने तर्क गर्दै आएका छन्। यद्यपि राजनीतिक निकासका लागि भइरहेको पहलले ठोस आकार भने लिन सकेको छैन। राजनीतिक शून्यताबाट मुलुकलाई निकास दिन ढिलो गरियो भने विदेशी चलखेल बढ्न सक्ने र नेपालकै अतिवादी, डलरवादी र पुराना राजनीतिक शक्तिहरूले चलखेल गर्न सक्ने चिन्ता पनि बढेको छ। यसबीच राजनीतिक दल र जेन्जीदेखि सुशासनसम्मलाई सम्हाल्नका लागि सत्ता सम्हालेको अनुभव समेत भएका र गैरदलीय ढङ्गले बसेका डाक्टर भीम रावललाई सेनाले अघि सार्नुपर्ने डाक्टर पूर्व जनरल केशरबहादुर भण्डारीको सुझाव छ।
जेएनजीको पुरै चाहिँ नि उनीहरूको सेन्टिमेन्ट र उनीहरूको मागलाई 100% पुरा गर्न सक्ने र बाँकी देशलाई चाहिँ नि फेरि ट्र्याकमा लिएर आएर 6 महिना कतिमा चुनाव गराउन सक्ने त्यो व्यक्तित्व मैले आज तपाईँले मलाई सोध्नुहुन्छ नि, हामीले भीम रावल ल्याए हुन्छ।
भीम रावल प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधान
भीम रावल अहिलेको लागि प्रधानमन्त्री भन्नुहोस्, मन्त्री परिषदको अध्यक्ष भन्नुहोस्, जे भन्नुहोस्, त्यो के नाम जे दिए पनि भयो।
अध्यक्ष।
अहिलेको नेतृत्व सायद भीम रावललाई दियो भनेदेखि त्यो मान्छेले चाहिँ नि तार दिन्छ, वैतरणी तार दिन्छ अहिलेको लागि।
नेपाली सेनाले निकासका लागि मध्यस्थता र सहजीकरण गरिरहे पनि अन्तरिम सरकारको टुङ्गो नलाग्दा अब के हुने भन्ने अन्यल बढेर गएको देखिन्छ। शान्ति सुरक्षा कमजोर भएको अवस्थामा जेन्जी पुस्ता सहित सबै शक्तिलाई समेटेर लान सक्ने र देशमा राष्ट्रिय एकता कायम गरी पुनर्निर्माण एवं विकासको गतिलाई पनि अघि बढाउन सक्ने नेतृत्व आवश्यक रहेको जनताले महसुस गरेका छन्। उनीहरूले सस्तो प्रचारमा रमाउने, अस्थिर र चर्का भाषण गर्ने भन्दा पनि जिम्मेवार देशभक्त र युवा पुस्ताको भावना बुझ्ने नेतृत्व आवश्यक रहेको भन्दै सामाजिक सञ्जालमा सुझाव दिएका छन्। यता 24 गतेदेखि भूमिगत रहेका नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै राजनीतिक दल र आफूहरूबाट गल्ती भएको स्वीकार गरेका छन्। यद्यपि उनले संवैधानिक प्रक्रियाबाट नै निकास खोज्नुपर्नेमा जोड दिएका छन्।
मलाई थाहा छ तपाईँहरू मेरो कुरा धेरै सुन्ने मुडमा हुनुहुन्न, टोटली अन्डरस्ट्यान्ड गर्छु। म अहिले काङ्ग्रेसको महामन्त्री नेताको रूपमा यो कुराकानी तपाईँसँग गर्न खोजेको होइन। आजभन्दा 20 वर्ष अगाडि 62-63को आन्दोलन सकिएको बेलामा म पनि तपाईँकै जस्तै आजको उमेरको थिएँ। म त्यो अनुभवको आधारमा तपाईँहरूलाई के कुरा रिक्वेस्ट गर्न खोजेको हो। म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु।
राजनीति व्यथिति र भ्रष्टाचारबाट दिक्क भएका नेपालीहरू अब सही अर्थमा देशलाई विकास र समृद्धिको बाटोमा लान सक्ने, देशमा उद्योग धन्दा र आर्थिक गतिविधि विस्तार गरी रोजगारी सिर्जना गर्ने, सबै जनताको क्रय शक्ति बढाउन सक्ने तथा नयाँ राजनीतिक प्रणाली एवं संविधान टुङ्गो लगाउन सहजीकरण गर्न सक्ने अन्तरिम प्रधानमन्त्रीको आवश्यकता महसुस गरिएको छ। त्यसका लागि जेन्जीको ठूलो सङ्ख्याले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सिफारिस गरेका छन्। जेन्जीको आग्रहलाई कार्कीले पनि स्वीकार गरेकी छन्। तर यसमा संविधानलाई टेकेर जाने कि नजाने भन्नेमा संवैधानिक जटिलता छ। संविधानले गरेको व्यवस्था अनुसार नजाने हो भने मुलुकले झन ठूलो क्षति बेहोर्न सक्छ र बाह्य शक्तिको ठूलो चलखेल हुने देखिन्छ। अहिलेको गम्भीर प्रश्न भनेको संविधानमा टेकेर जाने कि नजाने भन्ने हो। संविधानले पूर्व प्रधान न्यायाधीशलाई कुनै पनि पदीय जिम्मेवारी लिन रोक लगाएको छ। पूर्व प्रधान न्यायाधीश जस्तो व्यक्तिले संविधानमा उल्लेख व्यवस्थाप्रति नै हेक्का नराख्नु र निरन्तर जंगी अड्डा धाइरहनुले पनि गम्भीर प्रश्न उठाएको छ। संविधान अनुसार सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीश भइसकेका व्यक्तिले मानव अधिकार आयोगमा बाहेक कुनै पदमा नियुक्ति लिन पाउँदैनन्। यस्तै संविधानमा टेकेर जाँदा प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य अनिवार्य भएको हुनुपर्छ। अहिलेको अवस्थामा यो सम्भव छैन। 2069मा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम संविधानमा व्यवस्था भएको बाधा अड्काउ फुकाएर मन्त्री परिषद अध्यक्ष बनाइएको थियो, जुन संविधान विपरीत काम थियो। यद्यपि अहिलेको परिस्थितिमा पनि त्यस्तै खालको सङ्कट आइपरेकाले संविधानको भावना विपरीत नहुने गरी राष्ट्रपतिबाट घोषणापत्र जारी गरेर अगाडि बढ्न सकिने कतिपय संविधानविदहरूको सुझाव छ।
फलत राष्ट्रपतिले अहिलेको विषम परिस्थितिलाई सम्बोधन गरेर निकास दिनु जरुरी छ। त्यसो गर्दा संविधान पनि जीवित हुने र जेन्जीको माग पनि सम्बोधन हुने मार्ग पहिल्याउन आवश्यक छ। यदि यो जटिल संवैधानिक सङ्कटको समाधान खोज्दै तत्काल राष्ट्रिय सहमति कायम गरिएन भने उत्पन्न राजनैतिक शून्यतालाई कुनै नयाँ र न्यायपूर्ण प्रणालीले होइन, बरु अवसरवादी आन्तरिक तथा बाह्य शक्तिहरूले कब्जा गर्ने निश्चित छ। यो अवस्थाले जेन्जी आन्दोलनको भावनामाथि कुठाराघात मात्र गर्ने छैन, राष्ट्रलाई नै असफल र विघटनको अनिश्चित पथमा धकेल्नेछ।
भ्रष्टाचार विरुद्ध जेन्जीले छेडेको विद्रोहपछि देश शून्यतामा छ। राजनीतिक उथलपुथल भएको 3 दिन बित्दा समेत अन्तरिम सरकार गठन प्रक्रिया नै अन्यलमा छ। देशमा राजनीतिक सन्नाटाका बीच 3 दिनपछि मुख खोलेका दल र नेताहरूले लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्दै संविधानको मर्म बमोजिम अन्तरिम सरकार गठन गर्न जोड दिएका छन्। एक रिपोर्ट।
भ्रष्टाचार विरुद्ध जेनजीको सडक विद्रोह विध्वंसमा परिणत भएसँगै देश यति बेला सेनाको कमान्डमा छ भने राजनैतिक शून्यताको अवस्था छ। तर 3 दिन बित्दा समेत अन्तरिम सरकार गठन अन्यलपूर्ण छ। अन्तरिम सरकारको प्रमुख को हुने भन्नेमा सुशीला कार्कीदेखि कुलमान घिसिङ, हर्क साम्पाङ, भीमार्जुन आचार्य र कल्याण श्रेष्ठसम्मको नाममा हानथाप चलिरहेको छ। अन्तरिम सरकार प्रमुख कसलाई बनाउने भन्ने सवालमा जेनजीहरू नै आपसमा भिडिरहेका छन्। बिहिबार आर्मी हेडक्वार्टर जंगी अड्डामा जेनजीहरू नै कुटाकुटमा उत्रिए भने सुन्धारामा धकेला धकेल मचिएको थियो। जेनजीको आन्दोलन चर्किएपछि अझ सिधा रूपमा भन्दा आफ्ना नेताहरू धमाधम निशानामा परेपछि भूमिगत भएका राजनैतिक दलका नेताहरूले 3 दिनपछि मुख खोलेका छन्। उनीहरूले संविधान र लोकतन्त्रको रक्षाका लागि बोलेका छन्। राजनैतिक एवं भौतिक रूपमा ठूलो क्षति बेहोरेका दलहरू संविधानको पक्षमा उभिएका छन् र संविधानभित्रै रहेर निकास खोज्न आग्रह गरेका छन्। संविधान र सदनको विकल्प खोज्न नहुनेमा उनीहरू एकमत छन्। यसका लागि सडकमा शक्ति प्रदर्शन गर्नेदेखि सामूहिक छलफलमा सक्रियता बढाएका छन्। बिहिबार विभिन्न राजनैतिक दलका भातृ संगठनहरूले सर्वपक्षीय बैठकको माग गर्दै संविधान रक्षाको अपील सहित प्रदर्शन गरे।
सेना चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राष्ट्रपतिलाई सार्वजनिक
नेपाली कांग्रेस निकट नेवी संघ, तरुण दलका साथै माओवादी केन्द्र निकट वाइसिलले काठमाडौँमा प्रदर्शन गरेका छन्। विदेशी हस्तक्षेप बन्द गर, संविधानको रक्षा गर, राष्ट्रपतिलाई सार्वजनिक गर, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे जस्ता प्ले कार्ड सहित उनीहरू सडक प्रदर्शनमा उत्रिएका हुन्। नयाँ पुराना राजनैतिक दलका नेताहरूले संवैधानिक परिधिभित्र रहेर निकास खोज्न अपील गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बिहिबार बिहानै एक भावुक भिडियो सन्देश जारी गरेर जेनजी पुस्तासँग माफी मागेका छन्। उनले जेनजी पुस्तासँग मिलेर अहिलेको विषम परिस्थितिलाई सम्हाल्दै सन्तुलन मिलाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आफूहरू सुध्रिने बाचा गर्दै थापाले संविधानबाट नै समाधान खोज्न आग्रह गरेका छन्।
हामीले जे कुरा गर्ने हो यो कहीँ न कहीँ संविधानमा टेक्नै पर्छ। किनकि मैले आफूले देखेको बुझेको कुरा, हामीहरू कहाँ डेमोक्रेसी आयो, केही समय पछाडि डेलिभर गर्न सकेनौँ, फ्रस्ट्रेसन भयो, मुभमेन्ट भयो, फेरि गयो, लामो समयसम्म डेमोक्रेसी खोसियो। केही समय पछाडि डेमोक्रेसी खोसिँदै गर्दाको पीडा हेर्नुहोस्, हामी एक दिन सोसियल मिडिया चल ब्यान हुँदै गर्दाखेरिको हाम्रो सोसाइटी त्यसलाई एक्सेप्ट गर्दैन भनेपछि हाम्रो सिभिक राइट्सहरू खोसेको कुरा कसले एक्सेप्ट गर्छ?
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गर्दै अहिलेको संकट समाधानका लागि संवैधानिक मार्ग सुझाएका छन्। उनले अवाञ्छित तत्त्वले आन्दोलन भड्काएको दावी समेत गरेका छन्। जेनजी विस्फोटको दोष एमाले कांग्रेसलाई दिएर आफ्नो बचाउ गरेका प्रचण्डले सबै दोष ओली देउबामाथि थुपारेर जेनजीको सहानुभूति लिने प्रयास गरेका छन्। यस्तै दलीय रूपमा सामूहिक राजीनामा दिएकी रासोपा नेत्री सोभिता गौतमले जेनजी सहितको संलग्नतामा अन्तरिम नागरिक सरकार गठन गर्न सकिने भए पनि संसद विघटनको काम सही नहुने बताएकी छन्। संसद विघटन गर्नु भनेको जनताको सर्वोच्चता संकटमा पर्नु हो उनले भनेकी छन्। यस्तै रासोपा नेता शिशिर खनालले संविधानलाई जीवित राखेर नयाँ सरकार गठन गर्नुपर्ने बताएका छन्।
भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु।
नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानभित्रबाट नै वर्तमान राजनैतिक समस्याको समाधान निकाल्नुपर्ने धारणा सार्वजनिक गरेकी छन्। राष्ट्रपति र प्रतिनिधि सभाका सभामुखको समन्वयका आधारमा वैधानिक प्रक्रिया मार्फत अर्को मन्त्री परिषद गठन प्रक्रिया अगाडि बढाउनु पर्ने उनको भनाइ छ। राजनैतिक उथलपुथलको 3 दिनपछि चौतर्फी रूपमा राष्ट्रपतिबाट सम्बोधनको खोजी भइरहेका बेला बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायराबाटै निकास खोज्न प्रयत्नशील रहेको बताउँदै संयमतापूर्वक शान्ति सुव्यवस्था कायम गर्न अपील गरेका छन्। अन्तरिम सरकार गठन प्रक्रिया चलिरहँदा जसरी राजनीतिक दलका नेताहरू सक्रिय भएका छन्, यसको अनेक ढंगले लेखाजोखा जारी छ। शीर्ष दलका शीर्ष नेता ओली, प्रचण्ड र देउबाले राजनीति त्याग गर्न सके जेनजीको माग पूरा हुने र दलहरूप्रति युवा पुस्ताले आफ्नो धारणा फेर्न सक्ने विश्लेषण चलिरहेका बेला पार्टीभित्रका पछिल्लो पुस्ताका युवाहरू सक्रिय हुनुले मुलुकको राजनीतिक वृत्त थप पेचिलो बनिरहेको छ। फलत देश गम्भीर राजनीतिक संकट र संवैधानिक रिक्तताको दोसाँधमा उभिएको छ, जसका नीति र व्यवहार विरुद्ध युवा पुस्ता सडकमा उत्रियो। आज तिनै राजनीतिक दल र नेताहरू संविधानको ढाल अगाडि सारेर आफ्नो अस्तित्व रक्षाको लडाईँमा उत्रिएका छन्। अबको निकास जेनजीको विद्रोहको ऊर्जा र राजनीतिको अनुभव बीचको सन्तुलनमा खोजिन्छ वा शक्ति सङ्घर्षको भुमरीमा परेर देशले थप क्षति बेहोर्छ, त्यो आउने दिनले नै तय गर्नेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
जेनजीको आन्दोलनले 27 घण्टा सरकारलाई घुँडा टेकाउन सफल भए पनि त्यसपछि भने मुलुक अनिश्चितताको भुमरीमा धकेलिएको छ। देशमा देखिएको समस्यालाई निकास दिन सकस परिरहेको अवस्थामा भारतीय सञ्चार माध्यमदेखि भारत सरकारसम्मको प्राथमिकतामा नेपाल मामिला परिरहेको छ। एक रिपोर्ट।
जेनजी युवाहरूबीच नै नेतृत्व छान्ने विषयलाई लिएर एकमत हुन नसक्दा यति बेला आन्दोलनले मूर्त रूप लिन सकेको छैन, जसले गर्दा देश शून्यताको भुमरीमा परिरहेको छ। यही शून्यताको फाइदा उठाउन भूराजनीतिक तत्त्वहरू सलबलाउन थालिसकेका छन्। विशेष गरी छिमेकी मुलुक भारतका सञ्चार क्षेत्रदेखि भारत सरकारले समेत नेपाल मामिलामा देखाएको सक्रियताले धमिलो पानीमा माछा मार्न खोजिएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। अन्तरिम सरकारको नेतृत्व गर्न जेनजीले अघि सारेका व्यक्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै निश्चित जस्तो गरी भारतीय सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरिरहेका छन्। भारतीय सञ्चार माध्यमले कार्कीको अन्तर्वार्ता लिएपछि अहिले उनी विवादमा परिरहेकी छन्, जसका कारण उनीमाथि नै ब्याकफायर भइरहेको छ।
जी, मैं तो मोदी जी को तो नमस्कार करती हूँ पहले।
जी।
I have good impression about Modi ji.
Gen Z आन्दोलनपछि अहिले सँगै राजधानी काठमाडौँसहित नेपाली भूमिमा भारतीय सञ्चार माध्यमहरूको बाक्लो उपस्थिति देखिन्छ। नेपालीलाई सैनिक मुख्यालय क्षेत्र वरपर जान रोकिएको छ, तर भारतीय मिडियाहरूलाई गेटमा नै राखिएको भन्दै नागरिक स्तरमा आक्रोश बढिरहेको छ। आन्दोलनबाट विच्छेद भएको नेपालको सङ्घीय संसद भवनबाट नै भारतीय मिडियाहरूले प्रत्यक्ष प्रसारण गरिरहेका छन्। नेपाल विरुद्ध भ्रम फैलाउने खालको समाचार सम्प्रेषण भइरहेको भन्दै सर्वसाधारणले भारतीय मिडियाको विरोध गर्न थालेका छन् भने कतिपय ठाउँमा लखित्ने अवस्था नै बनेको छ।
म बिहान 7 बजे यहाँ आइपुगे हो। यिनीहरूले एउटा गाडीमा र एउटा इबीमा आएको, यो रातो इसार लाउने आइमा इबी गाडीमा हो, यही पार्किङ गरेर यिनीहरूले फिट गर्यो हो। हामी उता जान नपाउने हो, हामी उता नजान नपाउने, यिनीहरूलाई चाहिँ त्यही गेटैमा राख्ने हो।
नेपालको हालको परिस्थितिबारे भारतीय सञ्चार माध्यममा मात्रै नभएर भारतका सरकारकै पनि चासो बढेको देखिन्छ। भारतीय जनता पार्टीबाट बिहारका उपमुख्यमन्त्री बनेका सम्राट चौधरीले नेपालको हालको अवस्थालाई लिएर नेपालको अखण्डता र राष्ट्रियतामाथि नै चोट पुग्ने गरी सङ्गीन टिप्पणी गरेका छन्। भारतको सत्तारूढ दल भाजपाका नेताहरूले नेपाल भारतको अङ्ग नभएको कारण अशान्त र समृद्ध बन्न नसकेको टिप्पणी गरिरहेका छन्। उनको टिप्पणीपछि भाजपाले नेपाली जनस्तरमा भारतको सम्बन्ध बिग्रने र भारत विरोधी भावना सिर्जना भएर थप क्षति पुग्न सक्ने आकलन गर्दै आफ्ना पार्टी र सामाजिक सञ्जाल प्रयोगकर्तालाई नेपाल बारेमा कुनै टीका टिप्पणी नगर्न निर्देशन दिएको छ।
नेपाल यदि आज भारत का अंग होता, वहां शांति भी होती तो नेपाल में खुशहाली भी होती। मैंने कहा कि आज यदि वो भारत का अंग होता तो आज नेपाल भी समृद्ध होता।
नेपालको परिस्थिति असामान्य भएपछि भारतले आफ्नो सीमामा कडाई गरेको छ। नेपालको हरेक राजनीतिक परिवर्तनमा भारतको भूमिका रहेको कुरा कसैबाट लुकेको छैन। चाहे त्यो राणा शासन अन्त्य गर्ने होस् वा पञ्चायत फालेर पुनः प्रजातन्त्रको स्थापना गर्ने, अझ राजतन्त्र फालेर सङ्घीय गणतान्त्रिक मुलुक बनाउने मुख्य आधार बनेको 12 बुँदे सम्झौताको मस्यौदा नै भारतमा तयार भएको थियो। राणा शासनको पतनदेखि गणतन्त्र प्राप्तिसम्मका हरेक उथलपुथलमा निर्णायक जस्तै बन्दै आएको भारत अहिले पनि धमिलो पानीमा माछा मार्न सक्रिय बनेको देखिन्छ। फलतः जेन्जी आन्दोलनले सृजना गरेको पछिल्लो राजनीतिक शून्यताको फाइदा उठाउँदै नेपालको आन्तरिक मामिलामा प्रभाव पार्ने भारतीय चलखेल नौलो होइन, बरु यो उसको पुरानो रणनीतिको निरन्तरता हो। इतिहास साक्षी छ, नेपाल जब जब राजनीतिक रूपमा कमजोर हुन्छ तब तब बाह्य शक्ति विशेष गरी दक्षिणी छिमेकी आफ्नो प्रभाव विस्तार गर्न उद्धत रहन्छ। यस्तो अवस्थामा राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको रक्षाका लागि नेपाली पक्ष एकजुट हुन नसके देशले दीर्घकालीन रूपमा ठूलो मूल्य चुकाउनु पर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली सेनाले काठमाडौँ उपत्यकामा भोलिसम्म कर्फ्यू आदेश लम्ब्याएको छ। पछिल्लो सुरक्षा परिस्थितिको विश्लेषणका आधारमा नागरिकको जनधनको सुरक्षाका लागि भन्दै सेनाले कर्फ्यू आदेश लम्ब्याएको हो। सैनिक जनसम्पर्क कार्यालयका अनुसार आज बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निषेधाज्ञा जारी गरिएको थियो। यस्तै आज बेलुकी 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको नेपाली सेनाले जनाएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भएसँगै यात्रुहरूको चाप अत्याधिक रूपमा बढेको छ। जेनजी आन्दोलनको कारण सुरक्षा खतरा बढेपछि बन्द गरिएको विमानस्थल 24 घण्टापछि सुचारू भएसँगै यात्रुहरूको चाप बढेको हो। हिजो साँझ 5 बजेदेखि नै विमानस्थल सुचारू भएको थियो। त्यसयता हवाई उडान भर्ने यात्रुहरूको अन्तर्राष्ट्रिय र आन्तरिक टर्मिनलतर्फ भिड बढेको हो। साथै सडक मार्ग बन्द भएका कारण आन्तरिक टर्मिनलतर्फ हवाई यात्रुको चाप बढेको विमानस्थलले जनाएको छ। अन्तर्राष्ट्रियतर्फ पनि यात्रुको चाप बढेको छ। केही यात्रु भने अलपत्र परेका छन्। वैदेशिक रोजगारीमा जाने यात्रुहरू टिकट नआएकोले अलपत्र परेका हुन्। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा VIP सुविधा बन्द गरिएको छ। विमानस्थल कार्यालयले सूचना टाँसेर उक्त जानकारी गराएको हो। असहज परिस्थितिका कारण काठमाडौँ लगायत सहरमा रोकिएका सामान्य यात्रुलाई प्राथमिकता दिई गन्तव्य पुर्याउन VIP कक्ष बन्द गरिएको प्राधिकरण स्रोतले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
अब बाँकी समाचार। सर्वोच्च अदालतले भदौ 29 गतेदेखि बन्दी प्रत्यक्षीकरण निवेदनमा नियमित सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले बन्दीको निवेदनमाथि सुनवाई गर्ने निर्णय गरेको हो। प्रदर्शनकारीको आगजनीका कारण भदौ 24 गतेदेखि सर्वोच्च अदालत सहित देशभर सुनवाई ठप्प भएको थियो। सर्वोच्चमा भएको आगजनीबाट न्यायिक इतिहासका महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भएको भए पनि संविधानले दिएको जिम्मेवारी पूरा गर्न अदालत प्रतिबद्ध रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको न्यायिक इतिहासमा महत्त्वपूर्ण दस्तावेजहरू करिब करिब नष्ट हुने भएको सर्वोच्चले बताएको छ। जेन्जी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 34 पुगेको हो। यस्तै देशभर विभिन्न अस्पतालमा 1368 जना घाइते उपचाररत छन्, जसमध्ये 321 जना अस्पतालमा उपचाररत छन्। हालसम्म 949 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। सामाजिक सञ्जाल बन्द र शासकीय व्यवस्था विरुद्ध जेन्जीहरूले गरेको प्रदर्शनमा प्रहरीले दमन गरेको थियो। मन्त्रालयका अनुसार काठमाडौँको सिभिल अस्पतालमा 6, राष्ट्रिय ट्रमा सेन्टरमा 8, भेरी अस्पतालमा 5 जना, एभरेस्ट अस्पतालमा 3, फ्रन्टलाइन अस्पतालमा 3, केएमसी अस्पतालमा 2, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2, 2 जना, वयोद्ध अस्पतालमा 2, त्रिवी शिक्षण अस्पताल, इलाम अस्पताल, बीएनसी अस्पतालमा 1-1 जनाको मृत्यु भएको छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शनकारीहरूले घेरा तोडेपछि आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरीले अन्धाधुन्द गोली प्रहार गरेको थियो। त्यसक्रममा घाइते भएकालाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएका थिए। कतिपयको बाटैमा र कतिपयको अस्पतालको उपचारका क्रममा निधन भएको थियो।
अब बाँकी समाचार। ललितपुर स्थित नखु कारागारबाट भागेका सञ्जय शाह टक्ला पक्राउ परेका छन्। टक्लालाई काभ्रेबाट पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय मंगलटारको टोलीले टक्लालाई पक्राउ गरेको हो। उनलाई अब कैद भुक्तानका लागि कारागार पठाउने तयारी गरिएको छ। जेनजीको प्रदर्शनको क्रममा नखु कारागारबाट उनी भागेका थिए। यस्तै हेटौडा उपमहानगरपालिका 11 स्थित बाल सुधार गृह तोडफोड गरेर भागेका 72 जना मध्ये 41 जना बालबन्दीलाई फर्काइएको छ। हिजो बुधबार र आज बिहिबार गरेर भागेकाहरू 72 जना मध्ये 41 जनालाई नियन्त्रणमा लिएको बाल सुधार गृहका प्रमुख प्रदीप गौतमले जानकारी दिनुभयो। यस्तै रौतहट कारागारबाट भागेका कैदीहरूलाई पनि प्रहरीले पक्राउ गर्न थालेको छ। मंगलबार राति हुलउज्जत गरेर गौर कारागारबाट भागेका मध्ये 52 जनालाई प्रहरीले नियन्त्रणमा लिएर पुनः कारागार पठाएको हो। यस्तै मकवानपुरबाट 166 जनालाई नियन्त्रणमा लिएको छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको संयुक्त प्रयासमा उनीहरूलाई मकवानपुरको विभिन्न स्थानबाट पक्राउ गरिएको थियो। अझै 12,000 बढी कैदीबन्दी फरार नै रहेका छन्। देशभरका कारागारबाट 14,507 कैदीबन्दी फरार भएका थिए। त्यसै गरी प्रहरी हिरासतमा रहेका 573 थुनुवा फरार भएका छन्। त्रिभुवन विश्वविद्यालयले कार्तिक 10 गतेसम्म पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। देशभर विद्यमान असामान्य परिस्थितिका कारण हिउँदे बिदामा कटौती गर्ने गरी बिदा दिएको विश्वविद्यालय रजिस्ट्रारका कार्यालयका सूचना तथा सम्पर्क महाशाखाका प्रमुख लिल्ली थापा छेत्रीले जानकारी दिनुभयो। उहाँले निकालेको सूचनामा भदौ 29, 30 र 31 तथा असोज 1, 2 र 5 सँगै 9 गते बिदा दिई कार्तिक 10 गतेदेखि मात्र नियमित पठन पाठन हुने उल्लेख छ। अब छठपछि मात्रै त्रिभुवन विश्वविद्यालयको पठन पाठन सुरु हुनेछ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई एकैछिन विश्राम। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। विद्रोहको 2 दिन बित्दा पनि निस्केन राजनैतिक निकास। संवैधानिक बाटोबाटै समाधान खोजिरहेको राष्ट्रपतिको प्रतिक्रिया। वैचारिक अस्पष्टताले जेनजी पक्ष अलमलमा।
सच्चिने अठोट सहित ठूला राजनीतिक दलहरूको सक्रियता। संसद र संविधान जोगाउन दोस्रो तहका युवा नेता छलफलमा ठाउँ छोड्न देउवा ओली प्रचण्डको आनाकानी।
सेनाको कर्फ्यूपछि जनजीवन सामान्यतर्फ फर्किँदै उपत्यकामा सुरक्षा चुनौती बढेपछि देशभरबाट थप फोर्स झिकाइयो। प्रहरीको मनोबल बढाउन स्थानीयको साथ।
फ्रान्समा पनि सरकार विरोधी आन्दोलन तीव्र। बजेट कटौती विरुद्ध 1 लाखभन्दा बढी नागरिक सडकमा। राष्ट्रपति म्याक्रोको राजीनामा माग।
र 3 दिनदेखि काठमाडौँमा अलपत्र परेको बङ्गलादेशी फुटबल टोली आज स्वदेश फर्कियो। विशेष उडान मार्फत ढाका फर्काइयो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।